भाषिक तथा जनताको मौलिक हक र अधिकार प्राप्तिको निम्ति गठन भएको नेपाल भाषा मंकाः खलः विजेश्वरी स्थित हलमा मिति 2082 भाद्र 16 गते सोमबार जनतालाई विस्थापित गर्ने गैर न्यायिक खोला मापदण्डको विरुद्ध संगठित भई संघर्ष गर्न तथा अभियान अघि बढाउनका निमित्त भूमि अधिकार संरक्षण समितिको आयोजनामा समिति अन्तर्गत काठमाडौँ, भक्तपुर, ललितपुर र टोखा बुढानीलकण्ठ शाखा कमिटिका प्रतिनिधि सहित विभिन्न अभियानमा संघर्षरत अभियानकर्मी मित्रहरू अनि खोला मापदण्ड विरुद्ध संघर्षरत विभिन्न समितिहरूका प्रतिनिधि सहित 2082 भाद्र 26 गते मण्डला फिबोख्यमा हुने बृहत प्रदर्शनको लागि संयुक्त प्रदर्शनको साथै त्यसअघि विविध कार्यक्रमबारे गहन छलफल भएको छ।
भूमि अधिकार संरक्षण समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, भूमि अधिकार संरक्षण समितिका भक्तपुर, टोखा, ललितपुर र काठमाडौँ महानगरपालिकाभित्रका विभिन्न वडाका प्रतिनिधिहरू लगायत गैर न्यायिक खोला मापदण्ड विरुद्ध सङ्घर्ष गर्दै रहेका विभिन्न सङ्घर्ष समितिहरू धोबी खोला, भचाकुसी र महादेव खोला सङ्घर्ष समितिका प्रतिनिधिहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँहरू सम्पूर्णलाई हाम्रो निमन्त्रणलाई स्वीकारेर उपस्थित हुन आउनुभएकोमा धन्यवाद पनि दिन चाहन्छु।
जुन हाम्रो भूमिको जुन समस्या छ त्यो मुद्दामा चाहिँ हामीले पनि अब यो एउटा सङ्घर्ष चाहिँ एउटा समूहले गर्दै थियो भन्दाखेरि हामीले चाहिँ अझ चाहिँ यसरी सशक्त गर्नुपर्छ भन्ने हेतुले नै हामीले चाहिँ भूमि अधिकार संरक्षण समितिको जगत सुन्दर स्कुलमा चाहिँ हामीले निर्माण गर्यौँ हामीले। अब त्यहाँदेखि आएर चाहिँ हाम्रो भूमि अधिकार सङ्घर्ष समितिले चाहिँ विभिन्न किसिमले रचनात्मक किसिमले र मौलिक किसिमले चाहिँ आफ्नो कार्यक्रमहरू गर्दै आइरहेको छ। र हामीले पटक पटक भन्दै आइरहेको छौँ, हामीले चाहिँ हाम्रो सङ्घर्ष भनेको नै हाम्रो चाहिँ अब चाहिँ एकछिनलाई चाहिँ सरकारसँग नभइकन चाहिँ हाम्रो चाहिँ अब चाहिँ एक्सन चाहिँ हाम्रो चाहिँ अब चाहिँ कार्यक्रम चाहिँ अदालतको न्यायाधीशलाई नै प्रभावकारी पार्ने किसिमले उहाँलाई असर पर्ने गर्ने किसिमले गर्नुपर्ने अवस्था छ। बृहत किसिमले चाहिँ अब चाहिँ अबको चाहिँ आन्दोलन चाहिँ हामीले अझ सशक्त किसिमले चाहिँ प्रभावकारी किसिमले चाहिँ कसरी चाहिँ लैजाने भन्ने किसिमले नै आज हाम्रो बृहत छलफल चाहिँ हुनुपर्छ। र
गैर न्यायिक खोला तथा सडक मापदण्ड चाहिँ खारेज हुनुपर्छ।
यो हाम्रो प्रयास त एक वर्ष अगाडिदेखि नै हो। अनि जुन यो धेरै अब यो खोला मापदण्डको विषयमा म चाहिँ अब यता हाम्रो भक्तपुर र काठमाडौँको चाहिँ अलिकति फरक केही चाहिँ छ, जुन कि म चाहिँ मध्यपुर थिमी नगरपालिकाबाट हो। अनि हाम्रो मध्यपुर थिमी नगरपालिकामा चाहिँ 2065 सालमै चाहिँ यो खोला मापदण्डको चाहिँ विभिन्न समितिहरू चाहिँ गठन छ। त्यहाँ पनि जुन हनुमन्ते खोला छ, एउटै खोलाको पनि 5-6 वटा समेत त्यहाँ चाहिँ सङ्घर्ष समितिहरू चाहिँ गठन भएर चाहिँ विभिन्न प्रकारको चाहिँ उहाँहरूले सङ्घर्ष गरिरहेको अवस्था छ। अनि त्यो कुरा चाहिँ इभन हामी त्यहाँ सँगै हुँदा पनि एक त वडा यो हाम्रो अहिले जुन खोलाको विषयमा चाहिँ अरू अरू सडकको विषय र खोलाको विषयमा अलिकति फरक चाहिँ छ। के देख्यो भन्दाखेरि हनुमन्ते खोला हाम्रो यो जुन भक्तपुर नगरपालिकाले पनि अलिकति छुन्छ, सूर्यविनायक नगरपालिकाले पनि अलिकति छुन्छ, अनि त्यसपछि मध्यपुर थिमी नगरपालिका भएर धेरै चाहिँ बग्ने छ। त्यहाँ चाहिँ समिति कसरी धेरै गठन भयो भन्दाखेरि उताको आफ्नो टोलको एउटा कमिटी गठन गर्यो, जति 8-10 वटा घर परिवार छ उहाँको एउटा समिति, अनि फेरि अर्को 20-22 वटा छ एउटा समिति गठन गरौँ भनेर त्यस्तो लगाएर त्यहाँ 5-6 वटा समिति एउटै आवाज भएको खण्डमा चाहिँ यो गैर न्यायिक नै छ त सबैलाई थाहै छ, यो खारेज हुनुपर्छ भन्ने सबैलाई थाहा छ।
अनि त्यो चाहिँ सुरुवात मात्र भएको छ होइन, अहिले त थप 20 मिटरको मात्र यो सर्वोच्च अदालतले सम्बोधन गर्ने भनेको थप 20 मिटरको लागि मात्र हो। त्यसको बावजुद त्यसको बाहेक चाहिँ हामी चाहिँ सम्पूर्ण खोला मापदण्ड चाहिँ खारेजीको अभियानमा छौँ। त्यो भनेको चाहिँ अझ एकदमै एक किसिमको चाहिँ मतलब कन्ट्रोभर्सी, एक किसिमको चाहिँ 65 सालमै चाहिँ त्यो मापदण्ड तोकिसकेको थियो मध्य वर्षले थियो र त्यसको विरुद्ध पनि हामी चाहिँ त्यो सङ्घर्षरत छौँ र त्यो खारेज गर्नु पनि हाम्रो मुख्य अभिप्राय। किन भन्दाखेरि जसरी चाहिँ थप 20 मिटर मापदण्डले चाहिँ हामीलाई चाहिँ पीडा दिएको छ, जसरी थप 20 मिटरको मापदण्डले हामीलाई उठवास लगाउँदैछ, त्यसरी नै पुरानो मापदण्ड, पुरानो जुन किसिमले चाहिँ सामाखुसी टुक्सामा 4 मिटर र बागमती विष्णुमती मनोहरा र हनुमन्ती खोलामा चाहिँ 20 मिटर कायम गरेको छ, यो मापदण्ड पनि खारेज गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्दैछौँ। र त्यो अझै चाहिँ त्यो सङ्घर्ष अझै जटिल अवस्थामा छ। त्यसको लागि चाहिँ हामी अझ सशक्त भएर चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता भएको हुनाले चाहिँ अहिले तत्कालको लागि चाहिँ हामी थप 20 मिटरको होइन सम्पूर्ण मापदण्ड खारेज गर्ने हाम्रो प्रमुख एजेन्डा र त्यसलाई चाहिँ टेकेर चाहिँ अहिले थप 20 मिटर मापदण्ड खारेज गर्नुको लागि चाहिँ हामी आफ्नो ठाउँबाट चाहिँ गर्न सक्ने के के हो, हाम्रो योजना चाहिँ के छ, के गर्दाखेरि हुन्छ भन्ने विषयमा चाहिँ तपाईँहरूले पनि आफ्नो किसिमको धारणा राखिदिन हुन विनम्र अनुरोध गर्दै मैले अहिलेको आफ्नो कुरा चाहिँ यहीँ अन्त्य गर्दै बाँकी थप कुराहरूमा चाहिँ फेरि छलफल गर्न। हस्, धन्यवाद।
निशुल भाइले अघि कुरा उठाउनु भयो जस्तै न्यायिक गैर न्यायिक भन्नुभएको छ। वास्तवमा यो गैर न्यायिक पनि छ, गैर संवैधानिक पनि छ। गैर न्यायिक यस अर्थको छ कि निवेदकले माग दाबी नगरेको कुरा, प्रकाशमणि शर्मा लगायत जुन अहिले प्रोपब्लिकले जुन यो मुद्दा हालेको थियो, मुद्दा हालेको विषयमा 89 पेजको फैसला आएको छ। त्यसमा जबसम्म हामीले बुझ्दैनौँ, यो कुरालाई जबसम्म हामीले अङ्गीकार गर्दैनौँ, तबसम्म हामीहरूले आफ्नो यो समस्याबाट मुक्ति पाउन सक्दैनौँ। र सरकारको संवेदनशीलता छैन भन्ने अर्को कुरा फेरि कसरी आइरहेछ भन्दाखेरि 8304वटा घर मात्रै प्रभावित हुन्छन् काठमाडौँ उपत्यकामा भनिरहेछ प्रतिवेदनले। के काठमाडौँ उपत्यकामा 8304वटा घर मात्रै प्रभावित हुन्छ त? आज विष्णुमतीमै हेरौँ, यहीँ नजिकमा विष्णुमती भयो। विष्णुमतीमा हामीले टाढा नजाउँ, बसपार्कको जुन त्यो काठमाडौँ भ्याली स्टोरदेखि लिएर हामी यहाँसम्म कालीमाटीको पुलसम्म हेरौँ त कति घर पर्छन्। अझ साँच्चीकै हामीहरूले अझै बुझा के छैनौँ भने यो सर्वोच्चको फैसलामा 21 सालको नापी नक्सा भनेको छ। ढलको पुलतिर म अस्ति हामीले घर दैलोमा गऱ्यौँ, बर्मनाल त पेटीको छेउमा पो छ अहिले त। अब 21 सालको नापी नक्सा लियो भने त बर्मनाल त त्यहाँ छ नि, नदीको किनार भने त बर्मनाल हुनु पऱ्यो नि हिसाबले। अनि कहाँ जान्छ ती मान्छे? त्यहाँबाट 60-40 मिटर जानु पऱ्यो, पहिला 20 मिटर छुट्याउनु पऱ्यो, त्यसपछि 20 मिटर फेरि अर्को सर्वोच्चको फैसला कार्यान्वयन गर्नु पऱ्यो। सम्भव छ कि यो खोलामा वाल लागेको हामीले हो? नेपाल सरकार आफैले खरबौँ रुपियाँ खर्च गरेर वाल लाउने, बाटो बनाउने, आधार 21 सालको नापी भनेर गइरहेछ। यो हामी माथिको अन्याय हो कि होइन? हामीलाई यहाँबाट हाम्रो बास खेद्न लागेको हो कि होइन? खास गरेर खोला किनारमा हेर्ने हो भने गरिब, निमुखा र निम्नवर्गीय मान्छेहरू नै बढी बसेका छन्। एक त जग्गा सस्तो हुने त्यो ठाउँमा र खेती किसानी गर्ने खास त ज्यापु समुदायहरूले पानी लाउन पाइन्छ भनेर खोला नाला रोजेर बसेका छन्। अब ती मान्छेहरूलाई हिजो सरकारले 45को मापदण्ड बनाए जिएलडी, त्यो बेलामा जग्गा काटिदियो। 65मा फेरि मन्त्री परिषदले अर्को निर्णय गर्यो, 20 मिटरको विष्णुमतीको किनारमा 20 मिटर भनेर गरिदियो, अर्को जग्गा काटिदियो, क्षतिपूर्ति पाएका छैनन्। अब आएर अर्को 20 मिटर भन्यो भने तिमीहरू यहाँबाट हट भने होइन। थापाथलीका लगायतका सुकुम्बासीलाई व्यवस्थापन गर्न नसक्ने सरकारले हामीलाई गर्छ भन्ने कुरा कि हामीले विश्वास गर्ने हो? बेला त हो र सरकारसँग त हामीले आश गर्ने बेला छ र? छैन। सरकारको घोषित रणनीति अनुसार आएको फैसला नै हो। हिजोको दिनमा हाम्रा स्थानीय निकायले कार्यान्वयन गर्न सकिँदैन भनेको भए, नेपाल सरकारसँग प्रत्युत्तर सर्वोच्चले माग्दा गर्न सकिँदैन भनेका भए, यी विषयहरू उठान भएको भए सायद आनन्द मोहन भट्टराई डाक्टर साहबले पनि उहाँले यो 20 मिटरको कुरा ल्याउनुहुन्थेन होला। 6 वर्षसम्म केशव स्थापितसँग लडेर बस्यौँ, उहाँको निर्वाचित भएको पदावधि सकिएर फेरि मनोनितमा आउनुभयो।
कार्यक्रम बनाउनुपर्छ कि अथवा फेरि भोलि मिटिङ बसेर बनाउनु पर्ने हो कि त्यसको कार्यक्रममा नीति पोलिसी तयार गरेर चाहिँ नि हामी आन्दोलनमा होमिनुपर्छ र आन्दोलन निमित्त तोकिएका मान्छे, गनिएका मान्छे, देखिएका मान्छेले मात्रै त्यो आन्दोलन सफल बनाउन सक्ने व्यवहार सबैलाई अवगतै छ। त्यसर्थमा 6-7वटा, 7वटा कि 8वटा खोला छन् भन्ने हामीलाई जानकारी छ। त्यसबारेमा म महादेव खोलाको तर्फबाट के यहाँहरूलाई आश्वस्तता दिन चाहन्छु भने जो जो मान्छे त्यहाँ प्रभावित छ, सबै मान्छेहरूलाई A to Z घरवाला मान्छेहरूलाई लिएर आन्दोलनमा उपस्थित गराउन हामी प्रयासरत छौँ भन्ने बारेमा प्रतिबद्धता पनि पेस गर्छु। यसै गरी सबै खोलाका साथीहरूले सबैलाई आफ्नो अधिकार माग्न आफै जानुपर्छ भन्ने बारेमा चाहिँ उहाँहरूलाई कन्भिन्स गराउनुपर्छ, उहाँहरूलाई बोध गराउनुपर्छ, अनि मात्रै उहाँहरूले अधिकार माग्न सम्बन्धित ठाउँमा जानुहोला भन्ने मेरो आफ्नो धारणा हो।
उनीहरूले यो नियोजित तरिकाले नै आएको जस्तो होइन, वडा वडा नै अब तपाईँको अरू हामीले अरू वडाको साथीहरूले पनि बुझ्दाखेरि चाहिँ उतातिर लागु भएको छैन, तर काठमाडौँ महानगरभित्र नै सबै रोका हुनुपर्ने, उनीहरूको यो बिचमा विष्णुमती करिडोरमा केबुल कारको हल्ला आउनु, न्युजमा आउनु, त्यो कुरा चाहिँ हेर्दाखेरि हाम्रो ऋषि सरले भने जस्तो सबै नियोजित नै हो। त्यही भएर यसको विरुद्ध सबैजना जागरुक भएर नै लाग्नुपर्छ। अब कतिजना साथीहरू चाहिँ हाम्रो खोलाको नाम किटान भएको छैन, यो राजकुलोको बारेमा, खोला खोल्सीको बारेमा कतिजनाले अझै पनि बुझ्नु भएको छैन। अहिले धेरैजनाले बुझेको भनेको यो विष्णुमती, बागमती, धोबी खोला र मनोहरा, यो हनुमन्ते खोलाको मात्रै भनेछन्, तर यसमा सहायक खोला पनि समेटिएको छ भनेर धेरैजनाले अझै पनि बुझ्नुहुन्न र उहाँहरू यसमा समेटिन आउनु पनि चाहनु भएको छैन। त्यसैले सकेसम्म यही करिडोरलाई मात्रै फोकस गर्नु साटो उहाँहरूलाई पनि हामीले यसमा जोड्न सक्यौँ भने यो आन्दोलनलाई सफल पार्नलाई केही अझै जोड मिल्ने थियो भन्ने मेरो धारणा राख्दै म बिदा हुन चाहेँ। धन्यवाद।
एउटा पीडित ठाउँमा गएर हामीले भन्नुभयो भने 40 मिटर भनेको त यति जान्छ, यो त इम्पोसिबल भन्छ उनीहरूले। अनि त्यसको साथसाथै चाहिँ विभिन्न राजनीतिक दलहरूका नेताहरूले चाहिँ अनि जनप्रतिनिधि वडाध्यक्षहरूसँग पनि बुझ्नु गयो भने चाहिँ उनीहरूले होइन हामीले चाहिँ 10 मिटर मात्रै बनाउने हो, यो चाहिँ हुन सक्दैन, अहिले 10 मिटरले काम चलाइराख्ने भनेर अनि भावी योजना उनीहरूको चाहिँ अर्कै हुन्छ। अनि त्यो भएर पनि हाम्रो यो मूलत हामीहरूले चाहिँ अहिले ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ के छ भन्दा पीडित पक्षसँग हाम्रो अन्तर्क्रिया, उनीहरूसँग छलफलहरूमा हामीले व्यापक रूपमा ध्यान दिनु नसकेकोले नै हामी पछि परेको।
अब 26 गतेभन्दा अगाडि पनि अब सबैले कार्यक्रम यो उहाँहरू ऋषि दाईहरूले के के कार्यक्रम गराउनुहुन्छ, बनाउनुहुन्छ, त्यसमा हामीले साथ दिँदै जाने हामी चाहिँ विश्वास दिलाउन चाहन्छु। सबैलाई बोलाएर साथ दिन्छु। अनि मैले के सोचेको भन्दाखेरि हामी सडक र टाट्यो, यो खास हाम्रो आन्दोलन त सरकार विरुद्ध हो, तर यो त खास न्यायालयको हो नि। न्यायालयमा हामी पकड बनाउनु पर्यो। हाम्रो तर्फबाट वकिल को छ त यहाँ त्यो गर्नु? अहिले हामी सडक तात्यो तात्यो, तर न्यायालय फिटलो भयो भने त भोलि हामी विपक्षमा फैसला आउन सक्छ नि। वकिल को छ त हाम्रो पक्षमा लड्ने हो कि यो उहाँलाई पनि अलिकति झकझकाउनु पायो भने हाम्रो दुःख पीडा जुन हामी पछिबाट लड्ने वकिलले पनि हामीले केही झकझकाउनु पायो, उहाँलाई हामीले केही हाम्रो पीडाहरू भन्न पायो भने त यसबाट केही फाइदा हुन्छ कि, मेरो विचारमा चाहिँ।
जबसम्म सरकार र सर्वोच्च अदालतलाई दबाब दिन सक्दैनौँ तबसम्म हाम्रा माग र मुद्दाहरू चाहिँ सम्बोधन हुँदैनन् र सरकार र सर्वोच्च अदालतले पनि कुनै पनि प्रभावकारी कदमहरू चाल्दैन। अब हामीले गैरन्यायिक खोला तथा सडक मापदण्ड खारेजी हुनुपर्छ भनिराख्दाखेरि कतिपय अवस्थामा हामीले कानुनी पाटोलाई पनि हेर्न आवश्यक छ, कानुनी ज्ञानबारे पनि जान्न आवश्यक छ। गैरन्यायिक खोला तथा सडक मापदण्ड खारेज त हुन्छ, तर कसरी के आधारमा जाने त भनेर पीडितहरूलाई सान्त्वना कानुनी रूपमा उपचार पनि चाहिन्छ र कानुनी उपचारको विषयमा र गैरन्यायिक खोला तथा सडक मापदण्डको यो फैसलादेखि हालसम्मको कानुनी अवस्थाहरू के के छ, कुन कुन संयन्त्रहरूले चाहिँ कुन कुन कानुन अन्तर्गतको चाहिँ यो हुन्छ नि यो धारा उपधारा दफा उपदफाको हामी कुराहरू गर्छौँ, यहीबाट त हामी पीडित भइरहेका छौँ नि त। सरकारले ल्याएको यो नियम कानुनले गर्दाखेरि त मापदण्ड पीडितहरू हामी अहिले विस्थापित हुने अवस्थामा पुगेका छौँ।
यसरी परिवर्तन भएको कुरा चाहिँ जुन मुख्य रूपमा राख्ने लगत भनेको त नापी कार्यालय हो। नापीले पनि आफ्नो चाहिँ दूरस्थ रूपमा चाहिँ त्यो लगत राखियो कि राखिएन, होइन? त्यसै गरी नेपाल सरकारका अन्य नीतिगत रूपमा बनिएका काम कारवाहीहरूले पनि त्यो गरियो कि गरेन। र अर्को चाहिँ फेरि महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि फेरि 65/8/1 को जुन नेपाल सरकारको निर्णय जुन छ नि, त्यसलाई पनि हामीले अब श्रीमानहरूलाई चाहिँ झकझकाएर त्यो पनि भन्नुपर्ने अवस्था अब आयो। किन भन्दाखेरि त्यो जुन नेपाल सरकारको जुन 65 सालको निर्णय छ त्यो पनि एउटा चाहिँ हामी एउटा सर्वसाधारणलाई चाहिँ एउटा हाउगुजीको रूपमा नै रहेको छ। किन भन्दाखेरि त्यो चाहिँ अहिले किन भन्दाखेरि 65 सालमा जुन नेपाल सरकारले त्यो निर्णय गर्ने, त्यो निर्णय गरेको लगत्तै उसका चाहिँ कदमहरू चालेको भए एउटा धारमा त्यो फैसला र त्यो निर्णयले पनि अगाडि बढ्थ्यो होला। तर त्यो निर्णय गर्ने र उच्च लाएर मौनता साधेर बस्दाखेरिको एउटा जुन अहिले विकराल परिस्थिति उत्पन्न भयो त्यो हामी अहिले तपाईँ हामीहरू अहिले त्यसको भुक्तभोगी नै छौँ। त्यही भएको भएर चाहिँ हामी यो विषयलाई लिएर चाहिँ एउटा सरकारवाला कायम गरेर चाहिँ जाने हिसाबमा पनि हामी छलफल गरिरहेका छौँ, होइन? त्यो हिसाबमा तपाईँहरूका जनआवाजहरू, होइन, आवाजहरू तपाईँको आफ्नो चाहिँ बागमती र बागमतीका सहायक नदीहरूमा चाहिँ तपाईँहरू बसोबास गर्ने व्यक्तिहरूले चाहिँ हाम्रो चाहिँ यो यो समस्याहरू छन् है भन्ने कुरा चाहिँ तपाईँहरूले हामीलाई भेटेर लिखित रूपमा अथवा चाहिँ हाम्रा अरू चाहिँ छन् यो जुन हाम्रो अहिले सायद भूमि अधिकारले पनि एउटा सम्पर्क कार्यालय पनि खोलेको छ, त्यहाँ लगायतमा चाहिँ आएर यो यो समस्याहरू छन् भन्ने कुरा चाहिँ तपाईँहरूबाट पनि सुझाव आउनु पर्यो। ती कुराहरू चाहिँ तपाईँहरूको आवाजलाई चाहिँ हामीले अब न्यायालयमा चाहिँ यो प्रवेश गराएर यो यो कुराहरू चाहिँ समस्या छन् र यो यो कुराहरू चाहिँ के गर्ने भन्ने इस्युमा चाहिँ हामी पनि लान्छौँ। त्यसको लागि चाहिँ हामीले वर्कआउट पनि गरिरहेछौँ होइन, र त्यसको लागि चाहिँ तपाईँहरूको पनि साथ सहयोग चाहिन्छ।
सङ्घर्ष गरिरहनु भएको छ। यो मात्र सङ्घर्ष होइन, काठमाडौँलाई विस्थापित गर्न खोजेको सुनियोजित चाल भन्ने हाम्रो थम्याइ छ। त्यसैले मंकाः खलःबाट चाहिँ नि तपाईँहरूको सङ्घर्षमा काँधमा काँध मिलाएर ऐक्यबद्धता जाहेर गर्दछौँ। यति प्रतिबद्धता जगाई अरू यस विषयमा जानकार हाम्रा मित्र पूर्वजहरूले भनिसकेको हुँदा म नदोहोऱ्याउँ कि म यत्रो मात्र आग्रह फेरि पनि पुनः हामी दोहोऱ्याउँछौँ कि सङ्घर्षको बाटो निरन्तर हामी लागिरहनुपर्छ। त्यसमा कुनै किसिमको बसी बिहालो भन्ने प्रश्न रहँदैन। जुन मंकाः खलःको मैले अहिले संक्षेपमा भनेको कुरा धेरै छन्। त्यसैले तीनवटा चिजमा हामी कन्सन्ट्रेट हौँ। मूलतः हामी कसरी हाम्रो परिवारमा यो कुरा सल्टाउँ। मानिसहरूलाई के मलाई परेको छैन नि, मलाई नपरेपछि म किन जाने, त्यो होइन नि त। हामीले यसलाई त्यसैले विषयान्तर नगरिकन यो समग्र सभ्यतामाथि आएको प्रश्न चिन्हलाई बुझाउन सक्नु पर्यो। बागमती सभ्यतामाथिको प्रश्न हो। अघि हाम्रो वकिल साहबले पनि भन्न सक्नु भएको थियो कि हामी त्यो हरियालीको चाहिँ विरुद्ध त होइनौँ नि। त्यसैले के भने अरू पक्षले त यिनीहरूलाई यस्तो भनेर जुन आक्षेप लागिरहेछ नि त, त्यसैले यो समस्यालाई बुझाउन सकिरहेको छैनौँ कि हामीले, मेरो थम्याइ। त्यसैले यो समस्यालाई बुझाउन जुन हामीले 26 गतेको टार्गेट राखेका छौँ, त्योभन्दा अगाडि टोल टोलमा चोक चोकमा कोण सभा गरेर हुन्छ कि हाम्रो कुराहरू जनमानसमा हामी आन्दोलनको लागि आन्दोलन गरेका होइनौँ, समग्र सभ्यता जोगाउनको लागि यो आन्दोलन आवश्यक छ भन्ने थम्याउँ। त्यसैले मैले फेरि तपाईँहरूसँग ऐक्यबद्धता जनाउँदै बिदा माग्छु।
यस्तो रूपमा चाहिँ त्यहाँ मुआब्जा दिएको भन्ने कुरा चाहिँ त्यसमा चाहिँ सर्वोच्च अदालतको होइन 65 सालको मन्त्री परिषदको निर्णय उहाँले भनिदिनु भयो। र हाम्रो यता आदरणीय दाई होइन, उहाँले चाहिँ हाम्रो होइन नेपाल भाषा मंकाः खलःको होइन सङ्घर्षको सुरुवातदेखि लिएर हामीलाई साथ दिनेसम्मको कुरा आइसकेपछि अहिले चाहिँ हामी के के विषयमा चाहिँ कुरा गर्दैछौँ भन्दाखेरि अहिले पुस 26, हजुर भाद्र 26 गते सर्वोच्च अदालतमा पेशी छ। तर यो पेशी हुँदै गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ हामीलाई जानकारीमा आएको अनुसार चाहिँ यो पेशीमा पनि सर्वोच्च अदालतले डिसिसन दिनेवाला छैन भन्ने किसिमले चाहिँ एउटा जानकारीमा आएको छ। अब यसो हुँदै गर्दाखेरिको टाइममा पनि अब हामीले
बागमती खोला बुझ्दैन। यस्तो योजनाहरू काठमाडौँमा प्रशस्त छ। जस्तै मन्दिर वरिपरिको घरहरू अब भविष्यमा दुई तला हुन्छ। तपाईँहरूको घर वरिपरि मन्दिर छ कि छैन त्यो पनि नोटिस गर्नुहोस्। अब आज खोला हिजो सडक विस्तारको पीडितलाई यिनीहरूले सडक मिचेको हो भनेर आरोप लगाए, कोही आएन। अब भोलि खोलाको यस्तै केस हुन्छ। अनि सडकको मान्छे त्यो मन्दिर वरिपरिकोमा किन जाने, खोलाको मान्छे किन जाने, आफू आफूमै यहाँ चाहिँ छटाछुल्ल भएको अवस्था छ। यो चिजहरूलाई चाहिँ अलिकति जान्ने बुझ्ने मान्छे र विभिन्न सङ्घ संस्थाहरू, हाम्रो सङ्घ संस्थाहरूले पनि हामीलाई अलिकति अवेर गर्ने, अलिक जनचेतनाको कार्यक्रमहरू राख्ने, चेतनशील बनाउनेतिर अलिकति अगाडि जानुपर्छ जस्तो लाग्छ। भोटरले किन राख्दैन? भोटर हो नि त, भोटको त भ्यालु छ त। तपाईँहरू भन्न सक्नुपर्छ भोट दिन्न भनेदेखि हाम्रो घरमा भोट माग्न नआउनुहोस् भनेर यति चाहिँ तपाईँहरूले स्थानीय जनप्रतिनिधिलाई चाहिँ भन्नै पर्छ। यो भनेनन् भनेदेखि त्यो जनप्रतिनिधि हिजो पनि चुनेर गएको थियो, आज पनि चुनेर गएको छ। हिजो पनि हामीलाई साथ दिएन, आज पनि साथ दिएको छैन, भोलि त अब साथ दिने अवस्था त छँदै छैन, हामीसँग केही रहँदैन। त्यसैले यो सडक विस्तारबाट हामीले धेरै कुरा सिकेका छौँ, धेरै साथीभाइहरू हाम्रो जम्मा पनि भएको छ। उहाँहरू सबैजना साथीहरू चाहिँ हामी एउटै पीडाको साथीहरू हौँ कि हामीलाई पीडाले साथी बनाएको हो। हामीलाई उहाँसँग एकदम उहाँको बोली मन परेर।
भन्न खोजेको कस्तो भन्दा बिस्तारै आन्दोलन बिस्तारै गर्दा आन्दोलन हुने अघि धेरै कुरा आइसक्यो नि। आन्दोलन भनेको चिज सजिलो छैन कि, ठुलो पहाड फोड्ने कल्पना गर्नुपर्छ कि। त्यो मैले सक्छ भने मैले फोड्ने, सक्दैन भने त नाति पनाति फनातिले गर्ने हो। आन्दोलन चाहिँ एक दिन सक्सेस हुन्छ नै। त्यही भएर आन्दोलनलाई चाहिँ एकदम निराश हुने, अलिकति धैर्य गरेर अलिकति उ गर्नुपर्छ जस्तो लाग्छ। र अनि मुद्दाको कुरा चाहिँ मुद्दा चाहिँ राख्नै पर्छ, यति मात्र गर्छ। तिनवटा मुद्दा किन भन्दाखेरि मैले जहाँ पनि कुरा गर्ने गरेको छु कि हाम्रो पनि मुद्दा हालेर जितेको कि, अब मुद्दा नहालेको भने कसरी हाम्रो पक्षमा मुद्दा जित्ने? किन भन्दाखेरि सरकारले चाहिँ पहाडमा चाहिँ भूगोलले दिँदैन रे, अनि संस्कृति सम्पदाले ध्वस्त गर्न पाउने त्यो आधार मानेर हामी मुद्दा हाल्नुपर्छ जस्तो लाग्छ। त्यसको लागि किन भन्दाखेरि यो निजामती कर्मचारी त्यो गिरिजा प्रसादले निकालेको थियो कति मान्छे, त्यो बेला पनि निजामती कर्मचारी यसरी बसेर मुद्दा हाल्ने कुरामा लाग्यो। भनेपछि आधी मान्छे चाहिँ मुद्दा हाल्नेलाई लाग्यो, मुद्दाको लागि नै भनेर खर्च गरेर लाग्यो, आधी चाहिँ यिनीहरूलाई आएपछि हामीले पैसा आउँछ भन्ने भयो। त्यो निर्णय कसरी भयो भन्दाखेरि जसले जसले मुद्दा हाल्यो त्यसले मात्र पायो नि क्षतिपूर्ति। अब त्यही भएर मुद्दा हाल्नुपर्छ। मैले तिनवटा कुरा गरेँ। एउटा पीडित भन्ने चिज यो घर जग्गा मात्र जाने पीडित होइन। मैले चाहिँ यो कुरा अघि सरले भन्नुभएको थियो नि, मैले आन्दोलन जस्तै गएको छु, म जहाँ पाहुना हुन जान्छु त्यही कुरा उठाउँछु कि कसरी भने मेरो घर जग्गा जान्छ, मसँग त
खोला कोरिडोर परियोजना समितिको चाहिँ 65 सालमै सल्लाहकार हुनुहुँदो रहेछ। अनि अहिले यो म चाहिँ मध्यपृथ्वी नगरपालिका, अनि भक्तपुर नगरपालिकामा चाहिँ अब अलिकति अब धेरै मिडियाहरूमा पनि विवाद छ, त्यो विवाद प्लटिङतिर नजाउँ। तर अहिले पनि खोला जुन खोला छेउमा चाहिँ 65 सालको मापदण्ड नभनौँ, अहिले थप 20 मिटरको मापदण्ड नभनौँ, पुरानै मापदण्डमा पनि नक्सा स्वीकृति दिएर पनि निर्माण सम्पन्न घरको लागि निर्माण सम्पन्न पनि दिनुभएको छ क्या। यो हिसाब गरिरहेको छौँ। तर सामाजिक सञ्जालमा खोला मापदण्ड आउने बित्तिकै स्टोर गर्ने पनि छन्, कुनै व्यक्तिले अब चित्त नबुझेका स्टोर गर्ने पनि छन्। त्यहाँसम्म पुर्याउनको लागि हामीले राम्रोसँग पत्रकार सम्मेलनसम्म पनि गर्न सकिरहेका छैनौँ। त्यसमा चाहिँ यो 26 गतेको लागि त्यो लगायतको कार्यक्रमहरू समेटेर जाँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। धन्यवाद।
हामी आन्दोलनकारी होइन, हामी आफ्नो अधिकारको लडाइँको लागि आएको हो। हामी आफ्नो गाँस पनि गर्नु छ, लडाइँ पनि गर्नु छ। हामी नबोलेर बिग्रेको, हामी स्थानीय तहलाई पनि बोलेको भए म त दोष अरू कसैलाई होइन, स्थानीय तहलाई दिन्छु। स्थानीयता हाम्रो लागि उभिदियो भने कसैले के गर्न सक्दैन। कुनै योजना आउँदाखेरि स्थानीयसँग सल्लाह समन्वय गर्ने अधिकार कानुनले दिएको छ। खै हामीले प्रश्न कहिल्यै गर्दैनौँ त्यो कुरा। हामीलाई अधिकार के दिएको छ? डेमोक्रेसी किन चाहियो? डेमोक्रेसीमा हामीलाई बोल्ने एउटा अधिकार दिएको छ। राइट प्रश्न भनेको आदि उत्तर हो है, त्यो हामी गर्दैनौँ। तर अहिले हामी सिक्दैछौँ। अब म यसलाई धेरै लम्बाउँदिनँ। के गरौँ भन्दाखेरि कार्यक्रम धेरै नगरौँ होइन, स्ट्राटेजिक वेमा गरौँ। अघि न्युज आएन, न्युज आएन, न्युज बनाऊ अघि सरले भन्नुभयो। अब हुन त हामी एकैचोटिमा त्यो राजावादी आन्दोलन जस्तै हामी गयौँ भने सिद्धियो। हामीलाई अधिकार चाहिएको छ बिना विचारको। हामीलाई चाहिएको भनेको चाहिँ हामीलाई आफ्नो घाँस बाँस कपास जोगाउनलाई। यो पीडा भएर हामी निक्ले हो, त्यो पीडा देखाउनु पऱ्यो सडकमा।
यदि कसैलाई केही भइपरि आयो भने संयुक्त सङ्घर्ष समितिले यसको जिम्मेवारी लिन्छ। तपाईँहरू कोही चौकी परे पनि तपाईँलाई आन्दोलनमा केही पनि हुन हामी दिँदैनौँ भनेर हामीले प्रतिबद्धताका साथ त्यो मेसेज हामीले प्रवाह गरौँ। मान्छे किन आउँदैन? अवश्य पनि आउँछ। त्यो दिनमा 20,000 जति मान्छे आउँदैन, यदि राम्रो मेसेज हामीले छर्न सक्यो भने 20,000 त के 50,000 मान्छे पनि आउँछ। मलाई त जहाँसम्म विश्वास लागिसक्यो। किन भन्दाखेरि माथे खोलाको त हामीले त त्यहाँ परिणाम देखिसक्यौँ, साङ्ले खोलामा देखिसक्यौँ, गङ्गटे खोलाहरूमा देखिसक्यौँ। परिणाम त ठाउँ ठाउँमा त छ्यासछ्यासी त हामीले त एक महिना बुधबार र शनिबार अभियान गर्दाखेरि त्यो परिणाम देख्दाखेरि नि म खुसी भएको हो कि। उहाँहरूको त्यस्तो जागरुकता के, त्यस्तो बुझ्न उत्सुकता के। कतिपय व्यक्तिहरूले अहिले पनि फोन गरिरहनुहुन्छ, सुदीप मान श्रेष्ठ भन्ने एकजना साङ्ले खोलाको हुनुहुन्छ, प्रकाश भाइ के भइरहेछ आन्दोलन चलिरहेछ दाइ, हामीले गरिरहेछौँ दाइ। उहाँ जोमसोममा हुनुहुन्छ, कतिपय विदेशमा हुनुहुन्छ, उहाँहरूले पनि भनिरहनु भएको छ के भइरहेछ आन्दोलन राम्रोसँग चलिरहेछ। हामीले मोमेन्ट चाहिँ राम्रो गर्नु पऱ्यो, यो मोमेन्टमा हामीले मिलेको देखाउनु पऱ्यो, हामी एक भएको देखाउनु पऱ्यो। अब राजारामजीले अस्ति एउटा कार्यक्रम गर्नुभयो, अब व्यक्तिहरूलाई बिचै बाटोबाट फर्केर जा भन्नुभयो, अब व्यक्तिहरू रिसाएर ताने। अब बिचरा।